In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। मुलुकले यति बेला विकासका मुद्दामा बहस गर्न खोजिरहेको छ। विकास हुन नसक्नुका आधारहरू पहिल्याउन खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनतामाझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन। आजका बालबालिका, जसलाई हामी भोलिका राष्ट्रका खम्बा भन्छौँ, उनीहरूलाई आजैदेखि व्यावहारिक जीवन उपयोगी शिक्षा प्रदान गर्न सकिए मात्रै भोलिका दिनमा अपेक्षित नतिजाको आशा गर्न सकिन्छ। व्यावहारिक एवं गुणस्तरीय शिक्षाको विकासका लागि लागू गरिएको टिइभिटी सफ्ट स्किल परियोजना शिक्षा मन्त्रालयको एउटा परीक्षण परियोजना हो। फिनल्यान्ड सरकारको आर्थिक तथा प्राविधिक सहायतामा सञ्चालित यस परियोजनाको मुख्य उद्देश्य विद्यालय शिक्षामा व्यवहार कुशल सिप समावेश गरी विद्यार्थीको रोजगारमूलक क्षमता अभिवृद्धि गर्नु हो। यस परियोजनाले शैक्षिक जनशक्ति विकास केन्द्रसँगको सहकार्यमा शिक्षण सिकाइको माध्यमबाट विद्यार्थीको व्यवहार कुशल सिप विकास गर्न शिक्षण विकास तालिम पनि गरिरहेको छ। सफ्ट स्किल परियोजना नेपालका 10वटा जिल्लाका 80वटा स्कुलमा लागू गरिएको छ। लागू गरिएको 4 वर्षपछि के कस्ता उपलब्धिहरू हासिल गरियो भन्ने विषयमा समीक्षा गर्न राजधानीमा एक कार्यक्रमको आयोजना गरी अनुभवहरू साटासाट गरिएको छ। कार्यक्रममा परियोजनासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटनमा सफ्ट स्किल परियोजनामा टेक्निकल अफिसरको रूपमा कार्यरत हेन्नी सारालाले भायोलिन बजाएर नेपाली राष्ट्रगान प्रस्तुत गर्नुभएको थियो। परियोजनाको मुख्य उद्देश्य भनेको नै विद्यार्थीमा व्यावहारिक परिवर्तन ल्याउनु हो। विद्यार्थीको सोचाइ, बुझाइ र गराइमा परिवर्तन ल्याउन, शिक्षालाई दैनिक जीवनको पाटोको रूपमा विकास गर्न नेपालमा पहिलो पटक सफ्ट स्किल परियोजना लागू गरिएको शिक्षा मन्त्रालयका सहसचिव डाक्टर लवदेव अवस्थीले बताउनुभयो।
सुरुमा हामीले सफ्ट स्किल भनेर ल्यायौँ, तर धेरै मान्छेलाई यो सफ्ट स्किल के हो भन्नेमा अलिकति अस्पष्ट अवस्था भयो। हामी आफै पनि सिक्दै गएर यहाँसम्म पुगेको अवस्था छ। त्यस कारणले सफ्ट स्किललाई हामीले कसरी हेऱ्यौँ भन्दाखेरि, के अरे हामीले विद्यालयले दिने जुन पाठ छ, सिकाइ छ, त्यो भनेको नितान्त किताबमा मात्रै सीमित रह्यो, प्रमाणपत्र पाए पुग्ने भन्ने चाहिँ हाम्रो जुन धारणा विकास भयो, त्यसले हामीलाई कता कता अत्यन्त हामी अपूर्ण भयौँ। हाम्रो पढाइ त्यति राम्रो भएन, हाम्रो नानीहरूको जीवन र जगतसितको सम्बन्ध जोडिएन भन्ने हिसाबले हामीले एउटा चिन्ता व्यक्त गरेको अवस्थामा हाम्रो नानीहरूलाई कसरी आफ्नो जीवनसित जोड्ने, उनीहरूको प्रवृत्ति, उनीहरूको आफ्नो जुन जीवनमा चाहिने सिपको एउटा प्रारम्भ छ त्यो विद्यालयबाट हुनुपर्छ भन्ने हिसाबले हामीले घर परिवारले दिएको ज्ञानलाई विद्यालयले पनि सम्मान गर्ने र त्यसको आधारले उनीहरूको माथिल्लो शिक्षामा पनि अन्तरसम्म जोड्ने हिसाबले यो हामीले प्रारम्भ गऱ्यौँ। यो वास्तवमा किन आवश्यक पर्यो भने हाम्रो आफ्नै घरमा, हाम्रो आफ्नै परिवारमा पनि जुन नानी स्कुल जान्छ उसले अब आफ्नो जीवनको कुनै पनि अंशलाई बोकेको देखिँदैन। खालि एउटा चाहिँ उसले के भने स्कुलमा जाने भनेको उसको जीवनलाई अब टोड्ने भन्ने किसिमको त्यो अभिव्यक्ति आएको कारणले शिक्षक साथीहरूको सबभन्दा ठुलो भूमिका रहन्छ। हाम्रो शिक्षाको सारथी भन्छ हामी, वास्तवमा जुन जिम्मेवारी उहाँले लिनुभएको छ त्यो भनेको शिक्षकबाटै प्राप्त हुने भएको कारणले शिक्षकलाई पनि त्यसमा कसरी प्रवृत्ति गराउने, हाम्रो जुन प्रधानाध्यापकको नेतृत्वमा अथवा विद्यालय तहको आफ्नो कार्यशैली छ त्यसलाई पनि रूपान्तरण गरेर विद्यार्थीको ज्ञान, सिप अथवा जीवनमा चाहिने जुन अत्यावश्यक कुरा छ त्यसलाई नबिर्सेर शिक्षामा सँगसँगै लैजाने किसिमको हाम्रो एउटा प्रयासबाट चाहिँ हामीले यो सफ्ट स्किललाई अथवा तपाईँले व्यवहार कुशल सिप जे भन्दा पनि हुन्छ, व्यवहारको एउटा चिन्तनबाट प्रारम्भ भएको हाम्रो चाहिँ प्रयास हो। यसबाट हामीले डकुमेन्टेसन गरेर यसको राम्रा उपलब्धिलाई आकलन गरेर अब यसलाई विस्तारित गर्ने भन्ने हिसाबले पाठ्यक्रमको जुन हाम्रो प्रारम्भिक चरणको अभ्यास थियो त्यसलाई अब क्रमिक रूपमा सबैतिर एकीकृत गर्ने, यो कुनै विषय विशेषमा चाहिँ जाने अवस्था छैन। यसमा कुनै एउटा सफ्ट स्किल छुट्टै विषय राख्ने भन्दा पनि हाम्रो चाहना के हो भने सबै विषयमा, गणितमा, विज्ञानमा, अङ्ग्रेजीमा अथवा अरू जुनै विषय पढ्दा पनि त्यो जुन किसिमको व्यवहार कुशल सिपलाई एउटा त्यसले एकीकृत गरेर लानुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। त्यसबाट हामीले अब माथि माध्यमिक तहसम्मको विस्तार गर्ने हिसाबले पनि कार्यक्रम प्रारम्भ भएको छ। सुरुमा हामीले थोरै जिल्लामा, 10वटा जिल्लामा गऱ्यौँ, 14वटा जिल्लामा त्यसलाई हामीले केही डिस्कसन गर्ने, छलफल गर्ने त्यो कुरा अगाडि बढाएको छ र चरणबद्ध रूपमा हामी देशभरि सबै विद्यालयमा, सबै विद्यार्थीमा पुर्याउने किसिमको हाम्रो त्यो चाहना छ। त्यस अर्थमा जुन किसिमले हामी अब दोस्रो चरणमा प्रवेश गर्दैछौँ त्यसले पनि यी कुराको एउटा सम्मानजनक रूपमा व्यवस्थापन गर्ने, विस्तारित गर्ने लक्ष्य लिएर अगाडि बढेको अवस्था छ। र अब यसपछि अब हामीले जुन यसको प्रारम्भिक चरणमा कार्यको थालनी गऱ्यौँ त्यसमा केही जटिलता भयो। हामीले पाठ्यक्रममा तयारी गर्नुपर्ने शिक्षकलाई त्यो किसिमको हाम्रो एनसिडी मार्फत पनि धेरै कुरा डिल गरेको हो र त्यसपछि शिक्षा विभाग मार्फत यसको कार्ययोजना कार्यान्वयनको त्यो दायित्व निर्वाह गर्ने हिसाबले हामीले विशेष गरिकन पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र शिक्षा विभागको जुन तिनटै संस्थाको आफ्नो भूमिका छ त्यसलाई स्थापित गरेर जिल्ला तहमा पुग्ने र जिल्लाको साथीहरू पनि आफ्नो किसिमले अगुवाई यसमा देखिया छ। धेरै राम्रा सम्भावनाहरू यसले चाहिँ प्रकट गरेको छ। त्यस कारणले पनि हामीले जुन एउटा अभ्यासको थालनी गरेका छौँ यसलाई अब सार्थक कसरी गर्ने, यसको विस्तारित रूपलाई अलि सुनिश्चित गरेर हामीले चाहिँ देशभरि लैजाने किसिमको हाम्रो एउटा त्यो चाहना छ।
परियोजनाको उद्देश्य पहिलेदेखि चलिआएको पाठ्यक्रमलाई तोड्ने भन्दा पनि त्यही पाठ्यक्रमलाई व्यावहारिक र समय सान्दर्भिक पाठ्यक्रमको रूपमा विकास गर्नु रहेको पाठ्यक्रम विकास केन्द्रका चन्द्रकान्त भूषालको धारणा थियो।
पाठ्यक्रम विकास केन्द्र र टिइभिटी सफ्ट स्किल प्रोजेक्टको सहकार्यमा पाठ्यक्रम कम्पिटेन्सी बेस्ड पाठ्यक्रम टिइभिटीको निर्माण गर्ने सन्दर्भमा हामी लाग्यौँ र त्यो चाहिँ अगाडि बढेको अवस्था छ एउटा। र दोस्रो, हामीले रिसोर्स मटेरियलहरू विकासको चरणमा छौँ, रिसोर्स मटेरियलहरू त्यही लाइनमा विकास गर्दैछौँ। त्यस्तै गरी हामीले जनरल तर्फको पाठ्यक्रममा पनि सफ्ट स्किललाई इन्सर्ट गरेर, सफ्ट स्किलका विषयवस्तुहरूलाई इन्सर्ट गरेर त्यसलाई विकास गरिएको अवस्था छ। 9-10 को पाठ्यक्रममा र 6-8 को पाठ्यक्रममा पनि हामीले कम्पिटेन्सी बेस्ड करिकुलम बनाउँदै गर्दाखेरि खास गरी कक्षा 6 देखि 8 सम्म पेसा, व्यवसाय र प्रविधि भन्ने विषय नै हामीले सुरुवात गरेका छौँ भने 6-8 को करिकुलम र 9-10 को करिकुलममा, पछिल्लो चरणको करिकुलममा कम्पिटेन्सी बेस्ड करिकुलम बनाउँदै सफ्ट स्किलका विषयवस्तुहरूलाई इन्सर्ट गरेर अगाडि बढेका छौँ। हामीले यो सफ्ट स्किलको कुरा गर्दै गर्दाखेरि हामी अहिले गरिराखेका छौँ भन्ने लाइनमा धेरै छलफल गर्दा रहेछौँ। मैले यो अवसर पाएको बेलामा एउटा सानो कुरा जोड्न खोजेँ। हामी 2028 सालमै बनेको शिक्षा ऐनको उद्देश्यमा के लेखेका रहेछौँ भने राष्ट्रिय विकासको लागि चाहिने जनशक्ति तयार गर्न, बहुदलीय प्रजातान्त्रिक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्न राज्यभरमा स्थापना हुने र स्थापना भई सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न भनेर हामीले स्पष्ट रूपमा उल्लेख गरेका छौँ। त्यही छ हाम्रो सफ्ट स्किल, त्यहाँबाट धेरै अघिदेखि छ, त्यहाँ पनि छ। हामी त्यसलाई नवीकरण गर्दै अहिले पाठ्यक्रम, पाठ्य सामग्री लगायतका विषयहरूमा चाहिँ हामीले प्रवेश गराएका छौँ, फेरि पनि नवीकरण गरेर प्रवेश गराएका छौँ र विद्यालय तहसम्म पुर्याउने सन्दर्भमा आदरणीय सबै महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको प्रयत्न रहेको छ।
फिनल्यान्डले स्कुल तहको शिक्षालाई बढी महत्त्व दिने भएकाले नेपालमा पनि सफ्ट स्किल परियोजनाको लागि सहयोग गरिएको र प्रभावकारी रूपमा लागू गर्न सके व्यावहारिक शिक्षाको विकासमा इँटा थप्न सकिने नेपालका लागि फिनल्यान्डका राजदूत योर्मा सुभान्तोले बताउनुभयो।
Together with the government of Nepal and other development Partners, we have successfully implemented and taken forward the Education for All agenda and developed and implemented the school sector reform plan, where Finland's contribution was 23 million euros for 7 years. Education remains Finland's main priority area, and we are committed to support the upcoming sector program. Ladies and gentlemen, the Soft Skills Program is a complementary support to the main sector program in the education sector. We are now coming to the end of the first 3 years phase of the program, which started in September 2012. We will hear about the progress and achievements of the phase from team and teachers soon. We are hoping to see long-term improvements in education sector, where successful implementation of the soft skills in curricula, textbooks and teacher training will lead to improvement learning outcomes and increasing transition rates to higher secondary education.
शैक्षिक क्षेत्रमा मात्र होइन, नेपाली समाजमा विभिन्न सामाजिक कुविचारहरू अझै पनि कायमै छन्। हरेक विचारहरू समाजले निर्माण गर्ने भएकाले त्यस्ता पश्चगामी विचारको रूपान्तरण गर्न सफ्ट स्किल परियोजना लागू गरिएको शिक्षा मन्त्रालयका सचिव विश्वप्रकाश पण्डितले बताउनुभयो।
हाम्रो समाजमा चाहिँ हाम्रा विचारहरू सोसल्ली कन्स्ट्रक्टेड हुन्छन्। मैले तपाईँहरूलाई एउटा उदाहरणको लागि के दिन चाहन्छु भन्दाखेरि, किन मधेसमा जन्मने केटाले बिहा गर्ने बेलामा दाइजो खोज्छ, किन त्यहाँको केटाको बाउले मेरो छोरोको दाइजो यति भन्छ, र त्यही कुरो नेपाली कतिपय समाजमा भनिँदैन। किन भनिँदैन, किन भनिन्छ? यो आइडियाहरू सोसल्ली कन्स्ट्रक्टेड हुन्छन् र त्यसकारण आइडियालाई सोसल्ली कन्स्ट्रक्टेड हुने आइडियाहरूलाई परिवर्तन नगरिकन समाज परिवर्तन हुँदैन। त्यसका लागि हाम्रो लागि चाहिँ त्यसको इन्टरभेन्सन भनेकै मैले बुझेको चाहिँ यो सफ्ट स्किल इन्टरभेन्सन रहेछ भन्ने बुझेको छु। त्यसकारण हामीले सफ्ट स्किल इन्टरभेन्सनबाट चाहिँ हाम्रो नेपाली समाजलाई रूपान्तरण गर्नुपर्नेछ।
कार्यक्रममा व्यवहार कुशल सिपको विषयमा तयार पारिएको श्रव्य दृश्य सामग्री समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा सफ्ट स्किलसँग जोडिएका विभिन्न व्यक्तिहरूले सफ्ट स्किल एवं यसका उपलब्धिका विषयमा आफ्ना अनुभव सहितका पेपरहरू प्रस्तुत गर्नुभएको थियो। प्रस्तुतिका क्रममा परियोजनाका सिटिए निल्स हेडर अफ क्रिस्टेन्सनले विद्यार्थीलाई नेपालमा मात्र होइन विश्व श्रम बजारमा बिक्न सक्ने व्यवहार कुशल सिप सिकाउन सफ्ट स्किलको आवश्यकता रहेको धारणा राख्नुभयो।
Soft skills were inserted in the 2014 version, where it says to equip students with employable skills which will assist and accelerate their transition from school to work and help them explore a variety of career opportunities that are available inside Nepal as well as in the neighboring countries and in the global market. So soft skills are not particularly just for a closed geographical location, but they are global, they are international. It's giving also students insight into international cultures, into behavior outside of Nepal.
कार्यक्रममा विभिन्न 4 जिल्लाबाट आउनुभएका मावि तहका शिक्षकहरूले सफ्ट स्किलको प्रयोग गरी पाठ्यक्रममा आधारित शिक्षण कसरी गरियो भन्ने बारेमा श्रव्य दृश्यसहित आफ्ना अनुभवहरू बाँडेका थिए।
मुख्य रूपमा सामाजिक समस्यामध्ये पाँचवटा सामाजिक समस्यालाई पाँचवटा ग्रुपमा ती समस्यालाई नै ग्रुप बनाएको छ। छाउपडी प्रथा एउटा समूह, छुवाछुत प्रथा, दाइजो प्रथा, देउकी प्रथा र कमलरी प्रथा, पाँचवटा समूहमा त्यही नाम दिएर समूहमा विभाजन गरिएको छ। र त्योसँग सम्बन्धित केही चित्रहरू पनि यो छाउपडी प्रथासँग सम्बन्धित, यो छुवाछुत, दाइजो प्रथा, देउकी प्रथा र कमलरी प्रथा, यी चित्रहरू समूहलाई दिएको छ।
अब उत्तरी ध्रुव र दक्षिणी ध्रुव पालै पालो गरी चुम्बकीय उपादानको नियम भनौँ है। ल, यो युनिट भित्रको यो पाठमा हामी आज पढ्दैछौँ।
शिक्षकहरूले आफूले पढाएको विषयमा प्रस्तुति दिएपछि कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रका व्यक्तित्वहरूले सफ्ट स्किल प्रयोग गरिएको शिक्षण पद्धतिको विषयमा आफ्ना धारणा राख्नुभएको थियो।
यो गर्न परेर गरेको हो कि वास्तवमा यस्तै चलाइराख्नु भएको छ, यो जिज्ञासा रह्यो। किनकि हामीले चारवटा भिडियो हेर्दा चारवटैमा कक्षा कोठा व्यवस्थापन गरेको देखिएन। समूह कार्यमा कक्षा कोठा व्यवस्थापन हुनुपर्छ होला। त्यसैले यो नमुनाको रूपमा यस्तो हुन्छ भनेर सैद्धान्तिक कुरा त आयो, तर व्यवहारमा के छ मैले थोरै जिज्ञासा राखेँ।
सफ्ट स्किल विधि भनेको एउटा छलफल विधि मात्रै होइन जस्तो मलाई लाग्छ। सफ्ट स्किल लागू भएका विद्यालय प्लस अन्य विद्यालयहरूले पनि यस्तै कुरा चाहिँ अनुकरण गर्नुपर्ने आवश्यकता छ।
मिश्रित धारणापछि शिक्षकहरूले सहभागीहरूका जिज्ञासा मेटाउने प्रयत्न गर्नुभएको थियो।
शिक्षकको भूमिका यसो अलिकति डुल्दै हेर्ने हो कि भन्ने एकजना सरले भन्नुभएको थियो। त्यो विषयवस्तुको नेचरमा आधारित हुन्छ सर। कुनै कुरा विद्यार्थीले बढी सक्रिय भएर गर्नुहुन्छ, कुनै कुनैमा शिक्षकले इन्स्ट्रक्सन दिएपछि बल्ल गर्नुपर्ने हुन्छ, कुनैमा शिक्षकको इन्भल्भमेन्ट बिना हुन नसक्ने पनि हुन्छ। त्यो फरक परिवेशमा, फरक विषयवस्तुमा फरक हुनसक्छ सर। र अर्को कुरा चन्द्रकान्त सरले भन्नुभएको थियो, शिक्षकले बनाएको पुस्तक भन्नुभएको थियो। म यसमा सहमत छु, किनकि यो पाइलटिङको लागि मेरो विद्यालय पनि आएको थियो। मैले पनि एउटा लेसन प्लान बनाएर मिस हेनी आउनुभएको थियो, उहाँले मेरो क्लास हेर्दा ओके भनेर जानुभएको थियो म त्यतिखेर।
विभिन्न जिल्लामा कार्यरत शैक्षिक तालिम केन्द्रका प्रशिक्षकहरूले सफ्ट स्किल कार्यक्रमका विषयमा आफ्ना अनुभवहरू साट्नुभएको थियो।
अब मेरो पर्सनल लाइफमा यसले के कहाँनिर के फाइदा पुर्यायो त? म तपाईँहरूलाई जानकारी दिउँ। म एउटा ट्रेनिङ को हिसाबले पनि एउटा कोअर्डिनेसन गरेँ, काम गरेँ र मेरो पर्सनल लाइफमा म म्युजिकल स्किलको पनि मान्छे छु र मेरो साइन्सको पनि अब चूँकि टिचर, साइन्स टिचर भएर साइन्सको पनि मेरो बिजनेस स्किल छ। त्यस हिसाबले मलाई दुई तिनवटा पार्टमा यसले मलाई सहयोग पुर्यायो। टु ह्यान्डल इन्टरपर्सनल रिलेसन्स बनाउनमा पनि मलाई यसले धेरै सहयोग गरेको छ। अनि to take appropriate decision, appropriate decision कसरी लिने भन्ने कुराहरूमा पनि मलाई यसले सहयोग पुर्याएको छ। अनि to communicate effectively, effective communication कसरी गर्ने भन्ने कुराहरूमा पनि मलाई सहयोग पुर्याएको छ। अनि to have good impression and impact to gain professional development, यो प्रोफेसनल डेभलपमेन्टको पर्सपेक्टिभमा पनि मलाई धेरै यसले सहयोग पुर्याएको छ। अनि अन्तिममा छ to replicate in my business skill, मेरो बिजनेस स्किलमा पनि यसले धेरै सहयोग पुर्याएको छ र मेरो बिजनेस यसले गर्दा धेरै बढेको पनि छ। अब अन्तिम यो डाटा रिसोर्सेसहरू मैले ट्रेनिङ मेटेरियलहरू टिभीबाट लिएको डाटा छ अनि एक्सपिरियन्सबाट हामीले यसमा बनाएका छौँ प्रेजेन्टेसन। क्लासरुम अब्जर्भेसन टुल्सको आधारमा प्रेजेन्टेसन बनाएका छौँ अनि केही फोटोग्राफ्सहरू पनि यसमा छ अनि मोनिटरिङ एक्सपिरियन्सेसहरूको आधारमा पनि मैले यो प्रेजेन्टेसनलाई बनाएका छु। अन्तमा रिफ्लेक्सन छ मेरो। Use of the varieties of soft skills will enhances the professional capability of individual. So in perspective of teachers, it enhances the learning outcomes of students through their professionalism.
कार्यक्रममा उपस्थित सफ्ट स्किल परियोजना लागू भएका विभिन्न जिल्लाका व्यक्तित्वहरू परियोजनाको प्रभावकारिताको विषयमा यसो भन्नुहुन्छ।
I think it did really well because the purpose was to test the ways that we can actually implement this on a wider scale later on. So we've been able to test different ways that actually fit the Nepali context, because I think one of the most important things in development is that you can't simply take something from another country, borrow it, and then bring it into another context. It's very important that we try everything in the Nepali context, and we've learned a lot. And this is something, everything that we've learned about classrooms and how the teachers work, how teachers get in-service teacher training, we can bring that into the second phase. I've seen students that have been listening for 7 hours straight in the same classroom. Teachers come in and come out kind of like on a sliding belt, and they just sit there and then they hear something, they repeat it. They don't necessarily remember it afterwards. When they get a chance to actually learn by doing group work or doing project work, there's more chance that they'll remember They'll remember what they've learned. They're engaged because they're engaged in the learning process.
प्रोजेक्टले जुन एउटा भिजन लिएर चाहिँ आफ्नो कार्यक्रमहरू विस्तार गरेको छ, त्यो भिजनहरूलाई हेर्दाखेरि यो दीर्घकालीन रूपमा जाने प्रोजेक्टमा कुनै शङ्का छैन। किनभने जबसम्म शिक्षण सिकाइलाई व्यवहार परिवर्तनसँग जोड्न सकिँदैन तबसम्म शिक्षाको कुनै अर्थ रहँदैन। यस सिलसिलामा यो प्रोजेक्टको मुख्य फोकस भनेको कसरी शिक्षण सिकाइद्वारा बच्चामा विभिन्न किसिमका जीवन उपयोगी सिपहरूको विकास गर्ने, जसले गर्दा बच्चाले नेपालको कुनै पनि कुना काप्चामा लिएको शिक्षाद्वारा बजारमा बिक्न सक्ने, संसारका विभिन्न कुना काप्चामा गएर प्रतिस्पर्धा गर्न सक्ने सिप, क्षमता, दक्षता र आत्मविश्वासको विकासको लागि चाहिँ यो प्रोजेक्टको महत्त्वपूर्ण भूमिका रहेको छ, जसले गर्दाखेरि शिक्षाप्रति बच्चाहरूमा मौलानी गइरहेको वितृष्णा, आम समुदायमा परेको नकारात्मक जुन एउटा चाहिँ प्रभाव छ त्यसलाई समयमै चिरेर शिक्षालाई जीवनसँग गाँच्नको लागि, शिक्षालाई व्यवहारिक बनाउनको लागि, शिक्षालाई सिपमूलक बनाउनको लागि र शिक्षालाई जीवनमा परिवर्तनको एउटा माध्यम बनाउनको लागि यो प्रोजेक्टले चाहिँ आफ्ना विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले गर्दाखेरि यो प्रोग्रामको असर पनि दीर्घकालीन छ र दीर्घकालीन समयसम्म यो टिकाउ हुन्छ भन्ने कुरामा कुनै सन्देह छैन। र अहिलेको हाम्रो सन्दर्भमा हेर्नुहुन्छ भने अन्त करिकुलम, टिजी, टेक्स्ट बुक लगायत विभिन्न क्रियाकलापहरू, विभिन्न विषयवस्तुहरू अन्तर्राष्ट्रिय रूपबाट अत्यन्त राम्रा छन्, अत्यन्त प्रशंसनीय छन्। यो हामीले मात्र भनेको कुरा होइन, विभिन्न अन्तर्राष्ट्रिय जगतले पनि त्यो मनन गरेको कुरा हो। तथापि यसको चाहिँ डिसिमिनेसनमा केही कमजोरीहरू पक्कै पनि देखेको छ, जसको कारणले गर्दाखेरि यहाँले अहिले भने जस्तो शिक्षाले व्यवहारमा परिवर्तन गर्न सकेन, शिक्षाले बच्चाहरूमा ज्ञान दियो, बच्चाहरूलाई बेरोजगार बनायो र एउटा बच्चाले पाएको सर्टिफिकेट अनुसार चाहिँ उसले आत्मनिर्भर र स्वावलम्बी भएर बाँच्न सकेन भन्ने आरोप छ, जुन केही हदसम्म यथार्थ पनि हो। र यो यथार्थता हुनुको कारण र यो यथार्थतालाई चिर्ने एउटा माध्यम भनेको अहिले सफ्ट स्किलको।
यो परियोजना आफैमा निकै प्रभावकारी रहेको र शिक्षकको तालिमलाई कसरी नयाँ ढङ्गबाट अगाडि बढाउने भन्ने सन्दर्भमा नयाँ प्रयोग साबित भएको कार्यक्रमका प्रमुख अतिथि तथा शिक्षा मन्त्रालयका सहसचिव डाक्टर डिलीराम रिमालले बताउनुभयो।
टिचिङ लर्निङमा कल्चरल चेन्जको आवश्यकता छ भन्ने कुरा उहाँले भन्नुभएको छ, उहाँको प्रेजेन्टेसनमा आएको छ। त्यस कारणले मलाई के लाग्छ भने यो चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती हो र यहीँबाट हामीले अर्को फेजको थालनी गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले त्यो कुरा ठानेको छु। वास्तवमा यसको प्रारम्भमा जुन बेला सफ्ट स्किलको सुरुवात नै थिएन, त्यो बेलामा हामी के गरिरहेका थियौँ भने सफ्ट स्किलको सट्टा पूर्व व्यावसायिक सिपहरू भनेर हामी सिक्थ्यौँ र हार्ड स्किलको सट्टा हामी व्यावसायिक सिप भनेर हामी सिक्थ्यौँ। अब त्यसपछि हामीले यो सफ्ट स्किल चाहिन्छ, पाठ्यक्रममा यसलाई समावेश गर्नुपर्छ, तालिममा समावेश गर्नुपर्छ र सिकाइमा यसलाई कक्षाभित्र प्रवेश गराएर अघि बढ्नुपर्छ भन्ने हिसाबले हामीले यसलाई थालनी गऱ्यौँ। त्यो थालनी पछि शिक्षकको तालिमलाई नयाँ ढङ्गले कसरी जाने भनेर यसले एउटा नयाँ प्रयोग पनि गरेको छ। केही नयाँ भर्खर पढ्दै गरिराख्नु भएको युनिभर्सिटीबाट भर्खर केही गरौँ भन्ने इच्छा भएको मान्छेहरूलाई लगेर पढाइरहेको शिक्षक सँगै राखिदिउँ न, अनि नयाँ मान्छेले अनुसन्धान गर्छ, पढाइरहेकोलाई फिडब्याक दिन्छ र सँगै डेभलप हुन्छ, सिकाइको स्किलमा विकास हुन्छ भन्ने किसिमको एउटा चाहिँ मोड्युल हामीले तयार गऱ्यौँ। त्यसलाई हामीले लग्यौँ। मलाई लाग्छ यसको मूल्याङ्कनको फेज पनि भयो होला, त्यसका कुराहरू आउँदैछन् होला जस्तो पनि लाग्छ। अहिले यहाँको प्रस्तुतिले उत्साहित बनाएको छ हामीलाई।
विद्यार्थीले विद्यालयमा धेरै किसिमका ज्ञान र सूचनाहरू हासिल गरिरहेका हुन्छन्, तर ती ज्ञान र सूचनालाई उचित ढङ्गबाट प्रयोग गर्न सकिरहेका हुँदैनन्। शिक्षा मन्त्रालय अन्तर्गतको सफ्ट स्किल परियोजनाले विद्यार्थीको व्यावहारिक सिप विकासको लागि प्रभावकारी भूमिका खेलेको छ।
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्दछन्।
तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।